अब यहाँ हेर्न सक्नुहुन्छ तपाईलाई क्वेसन नम्बर 2 यो छ मेरो, र यो बुक चाहिँ केइसी पब्लिकेसन बुकको छ र पेज नम्बर चाहिँ 86। र म आज क्वेसन नम्बर 2 बनाएर तपाईहरूको लागि अब एक्सप्लेन गर्न जाँदैछु। सो पहिला हेर्न सक्नुहुन्छ, यो रेड डटले लेखेको छ नि, हाम्रो रेड डटले लेखेको छ जति हाम्रो त्यो सबै क्वेसन छ। यहाँदेखि यहाँसम्म यो सबै हाम्रो क्वेसन छ र ब्ल्याकले हामी आन्सर बनाएको छौँ। सो जर्नल इन्ट्रीमा के हुन्छ भनेदेखि रुल्स पहिला माइन्डमा राख्नुपर्ने हुन्छ कि जर्नल इन्ट्री बनाउनुभन्दा पहिला। सो मैले के भनेको थिएँ योभन्दा पहिलाको भिडियोमा, जर्नल इन्ट्रीको गोल्डन रुल के हुन्छ, तिनवटा हुन्छ। एउटा पर्सनल अकाउन्टसँग रिलेट हुन्छ, एउटा रियल अकाउन्टसँग र एउटा नोमिनल अकाउन्टसँग। सो यो के भन्छ जर्नल बनाउनुभन्दा पहिला क्वेसन तपाईँ एकचोटि जर्नल के भन्छ जर्नल अकाउन्ट बनाउनुभन्दा पहिला गोल्डन रुल्स अफ अकाउन्टिङ पढ्नुहोला। जस्तै कि अब गोल्डन रुल्स अफ अकाउन्टिङ के हुन्छ, पर्सनल एकाउन्टको चाहिँ डेबिट रिसिभर हुन्छ, अनि त्यसपछि क्रेडिटमा गिभर हुन्छ, रियल एकाउन्ट एसेट्ससँग रिलेटेड हुन्छ, करेन्ट एसेट्स फिक्स एसेट्ससँग। सो त्यसको रुल्स अनुसार डेबिट भनेको what's comes in and credit भनेको वाट्स गोज आउट। त्यसपछि नोमिनल अकाउन्टमा के हुन्छ, all expenses and losses are debit र all income and gain are credit हुन्छ। सो अब यहाँ हेर्नुहोस् त, तपाईलाई सबैभन्दा पहिला सुरुमा के छ, क्वेसन के दिएको छ, purchase good from Gopal Rs 20,000। अब हेर्नुहोस् यो क्वेसन कुन रुल्ससँग, हाम्रो गोल्डेन रुल्सको कुन रुल्ससँग रिलेटेड छ त? यो क्वेसन अभियसली पर्सनको नेम छ भने पर्सनल अकाउन्टसँग रिलेटेड छ। सो हामीले यो कुरा हामीलाई माइन्डमा राख्नुपर्ने हुन्छ। कुनै पनि क्वेसन बनाउँदाखेरि त्यो क्वेसन एउटै रुल्ससँग रिलेटेड डेबिट र यो अर्को क्रेडिट पनि एउटै रुल्ससँग रिलेटेड हुँदैन, त्यो डिफ्रेन्ट डिफ्रेन्ट रिलेटेड हुन्छ। त्यो कुरा हामीलाई बुझ्नुपर्ने हुन्छ एउटा डिपली। सो म तपाईँहरूलाई डिपली कन्सेप्ट यहाँ प्रोभाइड गर्दैछु। अब पर्चेज गुड गरे फ्रम गोपालबाट। अब हामी जब हाम्रो कम्पनी चलाइरहेछौँ त हामी त कुनै सामानहरू किन्छौँ भनेदेखि हामी के गर्छौँ, कहिलेकाहीँ क्यासमा पनि किन्छौँ, कहिलेकाहीँ उधारो पनि किन्छौँ, किनकि हामीसँग क्यासमै किन्ने सबै दिन क्यापेसिटी हुँदैन, कुनै कुनै बेला हामीले उधारोमा पनि सामान किनेको हुन्छौँ। सो पर्चेज फ्रम गोपाल, अब क्वेसनले क्यास भनेको छैन है, त्यो कुरा पनि एउटा मेजर कुरा छ। क्यास भनेको भए हामीले के भन्छ purchase account DR to cash account लेख्थे, तर यहाँ क्वेसनमा पर्चेज गुड फ्रम गोपाल, अब मात्रै पर्चेज गुड फ्रम गोपाल लेखिदिँदाखेरि हामीलाई के बुझ्नुपर्छ कि हामी त सामान पर्चेज गर्यौँ तर हामीले त्यो सामान उधारोमा पर्चेज गरेछौँ। अब त्यसको जर्नल इन्ट्री हामीलाई हाम्रो कम्पनीमा रेकर्ड राख्नुपर्ने हुन्छ नि त। त्यो कसरी जर्नल इन्ट्री राख्ने त, हाम्रो एउटा जुन के भन्छ डायरी हुन्छ त्यसमा कसरी मेन्टेन गर्ने त एकर्डिङ टु सिस्टम हिसाबले। सो त्यसको जर्नल इन्ट्री पहिला बनाउनु पर्यो। अब जर्नल इन्ट्री कसरी बनाउने त, जर्नल इन्ट्रीको लागि यहाँ हेर्नुहोस्, पहिला फर्मेट हुन्छ डेट, पार्टिकुलर, एलएफ, डेबिट अनि क्रेडिट। अब यहाँबाट हेर्नुहोस् त, तपाईँहरू हेर्न सक्नुहुन्छ पर्चेज, मैले योभन्दा पहिला पनि भनेको थिएँ, पर्चेज गर्दाखेरि के हुन्छ, खर्च हुन्छ। हामी पर्चेज गर्दाखेरि खर्च हुन्छ। सो खर्च हुँदाखेरि हामीलाई के गर्नुपर्ने हुन्छ, जहिले पनि पर्चेज गर्दाखेरि खर्च हुन्छ, खर्चलाई जहिले पनि हामीले नोमिनल एकाउन्टमा लेख्नुपर्ने हुन्छ। नोमिनल एकाउन्टमा यहाँ मैले रियल लेखेको छु मिस्टेकले, यहाँ नोमिनल हुन्छ, नोमिनल एकाउन्ट हुन्छ है, नोमिनल एकाउन्ट हुन्छ। अब नोमिनल यो लेख्नु पर्दैन तपाईँहरूलाई, जस्ट मैले एक्सप्लेनेसन गर्नको लागि योभन्दा पहिला लेखेको थिएँ। सो नोमिनल एकाउन्टमा के पढेको थियो गोल्डेन रुल्स हामी, अल एक्सपेन्सेस डेबिट। अब पर्चेज गर्दाखेरि खर्च भयो, सो यसलाई चाहिँ purchase account DR, account DR गरेर लेख्नुपर्ने हुन्छ। र जर्नलको रुल्स के छ, जति अमाउन्ट हामीले डेबिटमा लेख्छौँ त्यति नै क्रेडिटमा लेख्छौँ। सो कतिको सामान त 20,000को, सो यहाँ 20,000 दिएँ। त्यसपछि टु गोपाल एकाउन्ट, अब नेम छ, नेम हुन बित्तिकै हामीलाई याद आउनु पर्यो कि यो हाम्रो पर्सनल एकाउन्टसँग रिलेटेड छ। पर्सनल एकाउन्टको फर्मुला के थियो त, डेबिट रिसिभर क्रेडिट गिभर। अब यहाँ हामीलाई बुझ्नुपर्छ कि गिभर को छ त, गिभर त गोपाल छ, त्यही भएर टु गोपाल एकाउन्ट भनेर हामीले लेखेको छौँ। यहाँ पनि 20,000 रुपियाँ लेखेछौँ। अब हामी के गरेको छौँ, sold good to Hari Rs 50,000। अब हामीले पर्चेज, हामी कम्पनी, हाम्रो कम्पनीमा कहिलेकाहीँ हामीलाई सामान किन्नुपर्ने हुन्छ, कहिलेकाहीँ हामीलाई सामान बेच्नुपर्ने हुन्छ। सो हामी किनेको पनि छौँ, अब बेचिरहेछौँ, हामी कुनै सामान हामी बेच्यौँ।
सोल्ड गुड्स टु हरि, 50,000को हरिलाई बेचे। अब बेच्न बित्तिकै हामीलाई यहाँ हरिको नामले आएको छ के, यहाँ क्यास आएको छैन, हामीसँग क्यास आएको छैन। यहाँ के आएको छ? नेम आएको छ। त नेम आउन बित्तिकै यो के छ? पर्सनल एकाउन्टसँग रिलेटेड छ। त हामीले जसलाई हामीले सामान उधारोमा दिएको छौँ त्यसको त नाम त अभियसली लेख्नुपर्ने हुन्छ, कति गतेको र कहिले हामीले कति अमाउन्टको यो मान्छेलाई उधारो दिएको छु। र त्यसपछि हामी के जाने कि यो कुन अकाउन्टसँग रिलेट छ, पर्सनल अकाउन्टसँग रिलेट छ, रियल अर नोमिनल। त पर्सनको नाम छ त यो जरुर पर्सनल एकाउन्टसँग रिलेटेड हुन्छ। त त्यो रेकर्ड राख्नको लागि हामीलाई के गर्नुपर्छ? पहिला हरिको नाम लेख्नुपर्छ अनि अकाउन्ट डेबिट गरेर, किनकि यो पर्सनल अकाउन्टसँग रिलेटेड छ र हरि के छ? रिसिभर छ। त्यसपछि अब हरिले सामान रिसिभ गरेको छ, त्यही भएर हरिले क्यास दिएन अनि हरिको नाम त लेख्नु पर्यो नि त हामीलाई। अब हामी नाम नलेखिकन हामी हिजोको कुरा त बिर्सिन्छौँ, के गरेको थियो भर दिनमा। अनि त्यसपछि अब उधारोमा हामी सामान बेच्छौँ जसलाई जसलाई, त्यसको रेकर्ड हामीलाई अभियसली राख्नुपर्ने हुन्छ, नत्र हामी 10 दिनमै बिर्सिन्छौँ, 15 दिनमै बिर्सिन्छौँ। खैर हामीलाई याद पनि भए पनि, हाम्रो कस्टमर रेगुलर आए पनि, याद भए पनि हामीलाई त मेन अमाउन्ट याद हुँदैन नि त। त अमाउन्ट यसरी मेन्टेन गर्नुपर्छ के, अनि त्यही भएर त्यसको लागि लेख्नुपर्ने हुन्छ। अनि अब टु सेल्स एकाउन्ट। अब सेल्स गर्दाखेरि के हुन्छ? सेल्स जहिले पनि हामी कुनै सामान बेच्छौँ भने हाम्रो लागि त्यो के हुन्छ? आम्दानी हुन्छ कि हुँदैन? हुन्छ नि त। क्यासमा कसैले क्यासमा पैसा दिन्छ, कसैले चेकमा पैसा दिन्छ, कसैले एक महिनापछि दिन्छ, हो कि नै? सो यहाँ हामी दिन त दिन्छ नि त, कहिले काहीँ ब्याड डेप्ट्स हुन्छ, कहिले काहीँ दिने मान्छेहरू दिँदैन, त्यसलाई अकाउन्टिङ टर्ममा ब्याड डेप्ट्स भन्छ है, त्यो पनि नोटिस गर्नु माइन्डमा। अब यहाँ हेर्नु सेल्स छ, मैले भनेको थिएँ तपाईँलाई सेल्स जहिले पनि नोमिनल अकाउन्टसँग रिलेटेड हुन्छ। सेल्स र पर्चेज हेर्न बित्तिकै हामी नोमिनल अकाउन्टमा जाने है। त्यसपछि यहाँ हेर्नुहोस् सेल्सकै गरेको छ, सेल्स एकाउन्ट नोमिनलसँग रिलेटेड छ भने हामीलाई यहाँ त इन्कम आउने भयो नि त, सेल्स गर्दाखेरि इन्कम आउँछ नि त। अहिले नै भनेको थिएँ म, या कि क्यासमा इन्कम आउँछ या कि चेकमा इन्कम आउँछ या कि उसको नाम लेख्नुपर्ने हुन्छ, भोलिको दिनमा ऊ पक्कै दिन्छ। सो यसलाई हामीले टु सेल्स एकाउन्ट गरेर लेखेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सेल्स एकाउन्ट गरेर हामीले लेखेको छौँ। त्यसपछि अब थर्ड क्वेसन के छ हाम्रो? Receive interest from investment 2000। अब कहीँ हामीले 1 लाख वा 1.5 लाख रुपियाँ इन्भेस्टमेन्ट गरेको थिएँ सर्टेन टाइमको लागि, अनि त्योबाट कति आयो? 2000 मात्रै आएको छ है। अनि यो हामीले हाम्रो हातमा के आयो त? क्यास आयो। अनि क्यास आउन बित्तिकै हामीलाई के बुझ्नुपर्ने हुन्छ? क्यास लेख्न बित्तिकै हाम्रो हातमा क्यास आयो है। वाट्स कम्स इन, रियल अकाउन्टको याद आयो। अब फेरि what's comes in, yes exact. Real अकाउन्टमा त एसेट्सहरूको रेकर्ड राखिन्छ नि त, जस्तै कि करेन्ट एसेट्स क्यास भयो हाम्रो, फिक्स एसेट्स भनेको अरू के भन्छ computer, furniture, fixtures, land, buildings योहरू हुन्छ। सो यहाँ क्यास आउन बित्तिकै हामीलाई सम्झिनुपर्छ यो हाम्रो करेन्ट एसेट्स छ, रियल अकाउन्टसँग रिलेटेड छ। सो क्यास एकाउन्ट डिआर लेख्ने 2000। अनि टु कहाँबाट त? त इन्ट्रेस्टबाट हामीले रिसिभ गरियो। इन्ट्रेस्ट भनेको नोमिनल अकाउन्ट भयो। अब इन्ट्रेस्टमा के छ? अल इन्कम भनेको क्रेडिट, त यो हाम्रो इन्ट्रेस्ट आउन बित्तिकै क्रेडिटमा राख्ने। त्यसपछि अब last question, paid house rent RS। अब हामी जब कुनै घरमा बसिरहेछौँ वा बिजनेस बसिरहेको छैनौँ है, बिजनेस गरिरहेछौँ भनेदेखि हाम्रो सबै जमिन आफ्नै हुँदैन, हामी रेन्टमा पनि कुनै जमिनहरू लिएको हुन्छौँ र त्यो रेन्ट हामीलाई तिर्नुपर्ने हुन्छ मन्थली वाइज। अब त्यो रेन्ट हाम्रो लागि के हुन्छ त? खर्च हुन्छ होइन। अनि अब खर्च भनेको सोच्नु त कुन अकाउन्टसँग रिलेटेड होला? पर्सनल एकाउन्टसँग त पक्कै नहोला, रियल एकाउन्टसँग त पक्कै नहोला, नोमिनल एकाउन्टसँग होला होइन। नोमिनल एकाउन्टमा डेबिट भनेको अल एक्सपेन्सेस भनेर। सो त्यही भएर अब के गरे त एक्सपेन्सेस त? हाउस रेन्ट भनेर हाउस रेन्टमा एक्सपेन्सेस गरे हामीले कति त? 10,000। अनि त्यसपछि टु क्यास एकाउन्ट भनेर। अब यो टु क्यास एकाउन्ट, क्यास आउन बित्तिकै के सम्झिनुपर्छ? Real account. अनि वाट्स के भन्छ, हामी रियल एकाउन्टमा के पढेको थिएँ? रेन्ट चाहिँ पेड गरे, त्यसपछि कसलाई पेड गरे त? सरी, नोमिनल एकाउन्टको खर्चहरू रेन्ट भयो। त्यसपछि टु क्यास एकाउन्ट भन्न बित्तिकै हामीलाई के गर्नुपर्छ? रियल एकाउन्ट सम्झिनुपर्छ। त हामीसँग गोज आउट भनेको के गयो त रियल एकाउन्टमा? वाट्स गोज आउट त क्रेडिटमा गोज आउट हुन्छ, त्यो हुन्छ। ल म भिडियो लास्टमा के भन्छ फोटो पनि हालिदिन्छु कन्सेप्ट क्लियर हुनको लागि। Thank you for watching my video.